नमस्ते गाइजहरू, तपाईँहरू सन्चै हुनुहुन्छ होला? मलाई चाहिँ अलिकति बिसन्चो छ। आज चाहिँ हामी घरमा जानु लागेको छु र हामी चाहिँ मेरो घर चाहिँ सिन्धुपाल्चोक हो र अनि यहाँ चाहिँ मेरो बुढी चाहिँ बुढी र अनि यता बुहारी ब्याग बोक्ने बुहारी, मेरो बुढीले चाहिँ यत्रो सामान अनि एउटा यति सानी छ र हामी जाँदैछौँ अब अरानीको गाडीमा। अब हामी जाने बाटो चाहिँ यो छ। यहाँ कुकुर यहाँ बसिरहेछ। अब यो कुकुरको पनि बिहे हालत हुन्छ। अब तेरो बास उठी बास है। गाइजहरू भिडियो हेर्दै गर्नु होला। अब गाडीमा कसरी चढ्दो रहेछ, म रामबहादुर तामाङ मसँग आइहाल्छ नि, म रामबहादुर तामाङ कसरी चढ्दो रहेछ गाडीमा भन्ने कुरा पनि हेर्नु होला। र अलिकति स्कुटीमा जानुहुन्थ्यो, बाटोघाटो बिग्रेको कारणले गर्दाखेरि चाहिँ मलाई धेरै गाह्रो हुन्छ साथीहरू। भिडियोलाई सुरुवातदेखि अन्तिमसम्म घरसम्मको भिडियो है त साथीहरू। नमस्ते, अहिले चाहिँ गाडीमा चढेर हिँडिसक्यो होइन। पछाडि छन् भयो। बनेपा चारको बाटोमा आइपुग्यो। अब चाहिँ हामी बनेपाबाट हिँड्नु लाग्यो साथीहरू होइन। बच्चालाई एउटा ल त भइसक्यो। ल अब बनेपा सहरबाट हामी छुट्यौँ। प्याक प्याक छ गाडी चाहिँ। ल
गन्धै नआएको रहेछ।
क्या डेन्जर बाटो है। भिडियो हो तपाईँ भ्लगर हो? ए म भ्लग गर्छु। त्यो पिपलको बोट थियो होइन, उ त्यहाँनिर त्यो मान्छे गइरहेछ त्यहाँनिर। अहिले चाहिँ ठ्याक्कै ढलाएछन्, सडक चाहिँ ठुलो बनाएछ, सानो चाहिँ ठुलो पसलहरू।
अगाडिको छ, अगाडिको।
अहिले चाहिँ हामी ठ्याक्कै कहाँ आइपुग्यो भने पाँचकलको बजार। अनि यहाँ चाहिँ तराई जस्तो भएर अटोहरू चाहिँ बढी चल्दो रहेछ है, हेर्न सक्नुहुन्छ।
माथि जाऊ बाबु, माथि जाऊ, माथि जाऊ, माथि।
तराई जस्तो भएर चाहिँ यहाँ चाहिँ अलिक अटो चाहिँ बढी चल्दो रहेछ। अहिले चाहिँ भिडभाड घटिसक्यो। एउटा एउटा मात्रै आउँदो रहेछ, एउटा एउटा मात्रै आउँदो रहेछ।
हजुर रोक्या दोलाल घाटतिर झर्ने हुनुहुन्छ, दोलाल घाटतिर हुनुहुन्छ।
यही मन्दिरमा सानो यहाँबाट त्यो गाह्रो लगाएको थिएन क्या त्यति बेला त।
यो समाइदिनु त।
डेन्जर छ यार भाइहरूको जिन्दगी पनि है। वान मिस्टेक भएन गयो जिन्दगी।
आयो भनेर
यो चाहिँ दोलरघाटको इन्द्रावती हो।
ल यहाँ आउनु, ल
उताबाट खासै इन्द्रावतीले चाहिँ त्यति असर गरेन।
राम्रो रहेछ, आउनु अलिकति बुझ्नु।
अहिले चाहिँ म होइन एउटा अस्ति भर्खर मात्रै बाढी पहिरोले भत्किएको बाटो हुँदै होइन खाडी चौर आइपुग्यो। खाडी चौरबाट आएर झर्दा चाहिँ पुरा अब उहाँलाई चाहिँ म खलासी नै भन्छु, अलिकति खले व्यापारी खलासी व्यापारी गर्नुभयो उहाँले चाहिँ होइन। अनि सहयोग गर्नुको साटो चाहिँ मेरो बुढीले सकि नसकी मलाई बोकेर झर्दै थियो, झन् उल्टो त्यो व्हिलचेयरको पैसा मागिरहेको मेरो बुढीलाई होइन। अनि किचकिच गरिरहेको रहेछ। अनि मैले चाहिँ अनि तिमीलाई मैले अपाङ्गता सिटको डिस्काउन्ट पनि मागेको छैन होइन, त्यो पनि मान्छे चढिसकेपछि तिमीले टाउको र खुट्टाको पैसा लिने गरेको छ, यो व्हिलचेयर त मेरो खुट्टा हो भनेर कुरा गरेको थियो होइन। के चिज गर्यो भने पुरा यस्तो हात मर्काएर चाहिँ भाग्यो होइन साथीहरू। यस्तै हो जिन्दगी होइन, अलिकति दुःख लाग्यो। त्यही भएर यो समितिहरूले चाहिँ अब यसो होइन कुराहरू राख्नु पर्यो, व्हिलचेयर प्रयोगकर्ताहरूलाई चाहिँ कस्तो व्यवहार गर्नुपर्छ, व्हिलचेयरको पैसा लाग्ने हो कि नलाग्ने कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ। अहिले चाहिँ हामी खाडीचौरबाट माथि लाग्यौँ। हामी यहाँ चाहिँ कतिजना भने 5जना, ए 5जना यहाँ 6जना रहेछौँ। अब काका हाम्रो यहाँ काका एकदम पुरानो अब गुरु हाम्रो सुरक्षित तरिकाले यता किलमिल गर्दैछन् हाम्रा पसलमा दसैँका किलमिल। अनि ल अब हामी चाहिँ माथि लाग्यौँ खाडीचौर माथि होइन। अब हाम्रो चिमनिङमा अब बाटोघाटो देखाउँछु गाइजहरू, यसो देखाउनु होला मेरो गाउँ जाने बाटो चाहिँ कस्तो छ। हाम्रो काकाले चाहिँ एकदम स्लो मोसनमा एकदम सेफ्टी तरिकाले लानुहुन्छ भन्ने विश्वास लाग्छ। जति बेला नै आयो भने पनि गाडीको काकाकै गाडीमा जाने गरेको छु। अब सरसामान लाने एकदम सहिलो छ। चुइगम तिम्रो मिल्यो होला नि त होइन, ठिक छ, टल्किएको छैन। यो काकालाई नलम बाखुरामा घोचिरहेको रहेछ क्या, मैले केले घोच्यो भने त बहिनीको। ल अब हामी चाहिँ माथि चिमनिङको सडक चाहिँ लाग्यौँ है। हाम्रो गाविस भवन चाहिँ यही हो। ल है गाइजहरू हेर्दै गर्नु हाम्रो चिमनिङको रोड, मेरो गाउँ मेरो ठाउँ। अनि सब्सक्राइब लाइक कमेन्ट सेयर गर्नु होला। हाम्रो एकदम सडक खनेकोदेखि एकदम रोड बनाई बनाई गाउँमा गाडी चलाउने होइन गुरु चाहिँ हाम्रो काका चाहिँ उहाँ नै हुनुहुन्छ, यो रोडको गुरु है सबैजना है देख्नुहुन्छ काका।
हेलो गाइसहरू भन्नु न, म चाहिँ पुरानो ड्राइभर हो भन्नु न।
पहिला पुरानो रोड त्यो भिरमाथि पुग्नुपर्छ हामी होइन। आउँदैछौँ। हाम्रो गाउँको बाटो चाहिँ यस्तो छ। अब ल ल धानको बालाहरू चाहिँ झुलिरहेछन्, झुलेको रहेनछन्, झुलेका छन् भने त झुल्नै लागेको रहेछन्। तिहारतिर चाहिँ काट्छ होइन काका यहाँ?
अब यहाँ दसैँ अगाडि काटिदिन्छु।
मैले सकिरहेको छु। अहिले चाहिँ बाटो चाहिँ खतरा डेन्जर छ, यता त ढल्की ढल्की होइन कोक्रोमा हाल्लाको जस्तै भइरहेछ। काकाले तै पनि एकदम सेफ्टी तरिकाले चलाउनु भएको छ। यत्रो यत्रो ढुङ्गा छ, बाटो नै भैँसी हिँड्ने बाटो जस्तो छ, तर गाडी कुदाइरहेछ। ओ कस्तो फलेको है। अहिले चाहिँ के गियर भन्छ यो त काका, के गियर अरे यो परेला होइन, परेला हालेर चाहिँ चढिरहेछ। बाटो यस्तो छ है, त्यो भिरमाथि होला ठ्याक्कै यताको भिर। कुन भाइलाई आइपुगेको बहिनीहरू? अहिले चाहिँ पारी गाउँ आइपुग्यो। हाम्रो बहिनी चाहिँ यस्तो घान्डा घुन्डुङ पनि मस्तोसँग सुतियो। त्यहाँ हाम्रो सानो बाबु पनि सुत्या छ। र हाम्रो यहाँ पारी गाउँबाट देखिने तारे भिर सुत्यो मजाले।
सुतेछ भाइ त।
गाइजहरू अहिले चाहिँ पारी गाउँ आइपुग्यो होइन, पारी गाउँ आइपुग्यो। हाम्रो चाहिँ यसरी बस्छ, यतापट्टि यसरी बसेका छन् हाम्रो सिटमा गाइजहरू। अब यो तारे भिर, त्यहाँ हाम्रो बुहारी नानी चाहिँ सुतेको सुतेकै सुतेर एक निन्द्रा पुर्याइसक्नु हो बुहारी नानीले। बुहारी नानी पो रहेछ चिन्दै नचिनेको। अनि हाम्रो काका यसमा चाहिँ कसरी उठाउँछ होला हौ काकाले? ल है, हाम्रो काकाले कसरी उठाउँछ है यसमा चाहिँ? यसमा परेल हाल्नुपर्छ कि पर्दैन होला यसमा? चढ चढ। ए क्या ल, यो फुलहरू फुलेको छ, यो देख्दा चाहिँ ठ्याक्कै दसैँ तिहार बोलाइरहेको छ। ल ल सो आस्याङ
कस्तो गाडीमा पर्नु दाइ चाहिँ काठमाडौँमा
म उता काठमाडौँ के 54 किलोमा। ल यो चाहिँ हाम्रो के खोला भन्छ यसलाई काका?
गयो होला।
ए गुयो खोला। यहाँ गुयो खोलामा आउँदा चाहिँ हाम्रो काकाको चाहिँ साइला काकाको डाँडामा आयो गाइजहरू। ल बहिनी होइन, सबसे डाँडाको पसल है।
यहाँ मेल, यहाँ पसल।
यता मेल हो साइला काकाको। ऊ साइली आमा त्यहाँ ढोकामा बस। नमस्ते साइली आमाले सुन्नु भएन पो, अब के गर्नु।
ए नमस्ते।
नमस्ते आमा। खोइ उहाँ काकालाई हेरेको टार्गेट काकालाई।
बोलाइदिनु।
यो चाहिँ हाम्रो चाहिँ यहाँ पसल घर, पसलमा चाहिँ क्यारिङ बोर्ड खेल्दैछन् सम्धीहरू, कपाल काट्दैछन् सम्धीहरू।
यहाँ चाहिँ मान्छेहरू क्यारिङ बोर्डहरू खेल्दैछन्।
धेर थोर पहिरो आएको थियो अलिअलि। पहिरो आइसकेपछि चाहिँ यसरी उत्तिसको बोर्डहरू उम्रिँदो रहेछन् गाउँमा चाहिँ होइन। रोड खानेको, रोड खाँदाखेरि पहिरो गएको जस्तै भएको थियो होइन काका अलिअलि। अनि ठ्याक्कै हाम्रो चाहिँ यस्तो उतिसै उतिस पैसाको बोर्ड। अब के भन्नु, त्यति चाहिँ ब्ल्याङ ब्ल्याङ काटेको। यो चाहिँ यी कोदोबारीहरू त्यहाँ पारी मेरो काकाले घाँस काटिरहेको रहेछन्। ल मेरो बारीहरू चाहिँ यही हो है साथीहरू।
अहिले
ठ्याक्कै अहिले चाहिँ मेरो घरमा आइपुग्यो साथीहरू।
आउनु है।
अब ठ्याक्कै देख्नु सक्नुहुनेछ।
अब सेतो लुगा राखेर
अब मेरो घर यो चाहिँ सडक भयो र मेरो घर चाहिँ त्यहीँ हो, ल यही होला, घर चाहिँ त्यहीँ हो मेरो।
कहिले म झर्छु खै
भइसक्यो, स्टार्ट भइसक्यो।
यहीँबाट लाने हो, पिलो मर्ने भाइ, यहीँबाट बोकेर लाँदा हुन्छ त। कि एकछिन बसौँ न त, यहीँ एकछिन घरमा के जानु है, यहीँ बस्छु म एकछिन है। भरे पनि भइहाल्छ नि जानुहोस्। अनि यतै बस्छु म शीतलमा किन।
लु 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 बस न ल।
भयो बा।
भयो यति मात्रै हो।
त्यति हो।
ल गाइजहरू, म चाहिँ घरमा आइपुगेँ। अब हाम्रो काकाको गाडी यहाँ देख्न सकिन्छ। काका पुग्यो होइन? सामानहरू छ टन्नै हो। म त राख्नु सामान चामल छ, दुईवटा बोरा पुग्यो।
हाम्रो घर यही हो।
ल अनि अहिले हाम्रो
को यो फेरि किन चढ्यो है?
यहाँ ओके, कसले हल्लाएको हो गाडी? हो यहाँ हाम्रो काकाहरू, भाइ रेशम भाइ। ल आज चाहिँ हाम्रो साइला काका सँगै आएको, गाडी अगाडि बसेर होइन काका। अनि मेरो चाहिँ यो भ्लगमा हो काका होइन, भरे युट्युब च्यानलमा यसो वाइफाई पायो भने। अनि माथिसम्म अनि ठ्याक्कै हामी घरमा आइपुग्यो। हाम्रो कान्छा काका। अनि यहाँ दसैँ लागेका छन् उता, उता ठ्याक्क दसैँ सालीला। अनि हाम्रो आँसु लासो आँसु सन्चै हुनुहुन्छ नि सबैजना। अनि यो चाहिँ को हो, को होला भन्दा खोइ त माइलीले नाम बोलेको। नमस्ते गाइजहरू, म चाहिँ घरमा आइसकेको छु होइन। मेरो फर्स्ट टाइम मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ, सब्सक्राइब लाइक कमेन्ट गर्नु होला। र अब चाहिँ मेरो घरहरू तपाईँहरूलाई देखाउने छु, मेरो घरहरू हेर्नु होला। अब दसैँ मनाउनुको लागि आजको लागि चाहिँ यति नै भिडियो गर्दैछु। सब्सक्राइब लाइक कमेन्ट सेयर गर्नु होला। हजुरहरूको दिन शुभ रहोस् र ह्याप्पी विजय दशमी भन्दै बाई बाई।